कतार विश्वकप 2022 फुटबल अन्तर्गत कतारमा जारी विश्वकप फुटबलमा जापानले चमत्कारिक प्रदर्शन गरेको छ। विश्वकपमा सहभागी 6 एसियन राष्ट्रमध्ये सबैभन्दा अप्ठ्यारो समूहमा परेको जापानले चमत्कारिक प्रदर्शन गर्दै समूह विजेता बन्यो। खेलको 51औं मिनेटमा जापानका आओ टनाकाले गरेको गोलमा पास दिँदा आउट बल पास दिएको देखिएको छ। यसलाई भिडियो असिस्ट रेफ्रीले गरेको निर्णयमा विवाद भएको छ भने सुरुमा गोल नदिए पनि भारले गोल दिएपछि यसमा विवाद भएको छ। भिडियोमा हेर्दा जापानका काओरु मिटोमाले बल क्रस गर्दा बल लाइन बाहिर देखिएको छ। सामाजिक सञ्जाल भारको निर्णयको कडा आलोचना भइरहेको छ। जापानको यस नतिजाले यसै समूहको जर्मनीलाई असर गर्यो। जर्मनी समूहमा तेस्रो हुँदै विश्वकपको यात्रा टुङ्गाउन बाध्य भयो। जापानले नै समूह चरणको पहिलो खेलमा जर्मनीलाई पराजित गरेको थियो। जापान योसहित चौथो पटक विश्वकपको राउन्ड 16मा पुगेको छ। यसअघि जापानले 2002, 2010, 2018मा पनि राउन्ड 16मा पुगेको थियो। भने पहिलो खेलमा 4 पटकको च्याम्पियन जर्मनलाई 2-1 ले हराएको जापानले समूहको अन्तिम खेलमा स्पेनमाथि पनि 2-1 कोलम्ब जित निकाल्यो। जापानले दुवै खेलका एक गोलले पछि परेको अवस्थामा दोस्रो हाफमा 2 गोल गर्दै जित निकालेको थियो। विश्वकपका पूर्व विजेता जर्मनी लगातार दोस्रो पटक समूह चरणबाट नै बाहिरिएको छ भने बलियो मानिएको स्पेनलाई पराजित गरेर जापान समूह विजेता हुँदै राउन्ड 16मा पुगेको छ।
Thank you for watching. तपाईले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मन परेको खण्डमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहुन्छ भन्ने मलाई आश छ।